कैलालीको गोदावरी नगरपालिकाका नगर उपप्रमुख रत्ना कडायतले सहकारी संस्थाले महिलाहरुको क्षमता अभिबृद्धि गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 5 मा अवस्थित विश्व ज्योति महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभाको समापन समारोहमा उहाँले यस्तो बताउनु भएको हो।
विभिन्न जति पनि सहकारी संस्थाहरू छन्, यसले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको आफ्नो विभिन्न सिपमूलक कार्यक्रम, आय आर्जनका कार्यक्रम गरेर चाहिँ उहाँहरूको आफ्नो क्षमता अभिवृद्धि गर्ने, त्यसै गरेर सिपमूलक कार्यक्रमहरू मार्फत चाहिँ उहाँहरूले आफ्नो चाहिँ आय आर्जनमा टेवा पुर्याउनको लागि चाहिँ जीविकोपार्जनमा सुधारका कार्यक्रमहरू पनि अगाडि बढाउनु भएको छ।
सुरुवाती चरणमा 82 जना सेयर सदस्यहरूबाट सुरु गरिएको संस्था 18औं वर्षमा प्रवेश गरिरहँदा 1200 जना सेयर सदस्यहरू पुग्नुका साथै संस्थाले महिलाहरूलाई लक्षित गरेर महिलाहरूको क्षमता विकास, सशक्तिकरण, जीविकोपार्जनमा जोड दिइरहेको संस्थाकी अध्यक्ष तुलसी देवकोटाले बताउनुभयो।
गरेका थियौँ भने अहिले 1100-1200 भन्दा बढी सदस्य, सेयर सदस्यहरू हुनुहुन्छ। लगभग 5-6 करोडको हाम्रो कारोबारहरू भएको छ र यसमा चाहिँ खास गरिकन हामीले महिलाहरूलाई लक्षित गरेर महिला को आय आर्जनमा उत्पादनसँग कसरी जोड्न सकिन्छ। अब महिलाहरूले बचत मात्रै गरे, ऋणहरू लगानी गऱ्यौँ, त्यो ऋण लगानी घराइसीहरूमा बढी जसो जाने भयो भने अब उत्पादनसँग जोडेर महिलाहरूको क्षमता विकास, महिलाहरूको सशक्तिकरण, महिलाहरूको सँगसँगै जीविकोपार्जनमा जोडेर चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि विश्वज्योति महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाले थुप्रै।
संस्थाले कार्यक्रममा ज्येष्ठ नागरिक, मासिक बचतकर्ताहरूलाई सम्मान गरेको थियो। संस्थाको सेयर पुँजी 97,82,124 रहेको छ।